अन्तिम डेलिभरी डट परेको छ र यसरी 17 रनले फाइनल खेललाई जित्दै Moonlight English Boarding School final विजेता बनेको छ, च्याम्पियन बनेको छ नौ संस्करणको प्याब्सन कप 2081मा।
तथा पूर्व मन्त्री माननीय डाक्टर वीरेन्द्र प्रसाद महतोजी हुनुहुन्थ्यो। उहाँ काठमाडौँ जानुपर्ने भएको हुनाले निस्किसक्नु भएको छ। त्यस्तै गरी हाम्रो माझ रहनुभएका अति विशिष्ट अतिथि मधेस विश्वविद्यालयको उपकुलपति डाक्टर दीपक शाक्यज्यू, त्यस्तै गरी मधेस प्रदेशका नीति तथा योजना आयोगका सदस्य आदरणीय डाक्टर हरिशङ्कर शाहज्यू, वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्रीमान अरविन्द कर्णज्यू, त्यस्तै गरी प्याब्सन मधेसका वरिष्ठ सल्लाहकार आदरणीय श्री इमाम अहमदज्यू, प्याब्सन केन्द्रीय सदस्य आदरणीय श्रीमान छेदक लामाज्यू, प्याब्सन पूर्व केन्द्रीय सदस्य आदरणीय श्री प्रकाश उपाध्यायज्यू, वडा अध्यक्ष वडा नम्बर 13 का आदरणीय श्री हिरालाल गिरीज्यू, त्यस्तै गरी नेपाल मेडिसिटी बर्दा अस्पतालका उपाध्यक्ष तथा नेपाल मेडिसिटी बर्दा अस्पताल वीरगञ्जका डाइरेक्टर श्री डिडी रिमालज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीज्यूहरू, क्यान केन्द्र प्रदेश जिल्लाका सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, प्याब्सन केन्द्र प्रदेश जिल्ला नगरका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका सञ्चालक, शिक्षक, विद्यार्थी तथा खेलाडीज्यूहरू, सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्याब्सन परिवारको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी 9 प्याब्सन नेपाल सिटी अन्तर्विद्यालय T20 knockout cricket प्रतियोगिता 2081 को भव्य समापन समारोहमा उपस्थित भएका छौँ। यस अवसरमा म प्रतियोगितामा सहभागी सम्पूर्ण टिम, खेलाडी, प्रशिक्षक, व्यवस्थापक, निर्णायक मण्डल, आयोजक समिति तथा सहयोगी निकायहरूलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु।
क्रिकेट केवल खेल मात्र होइन, यो अनुशासन, टिमवर्क, सहनशीलता र सङ्घर्षको उत्कृष्ट उदाहरण हो। विगत केही दिनदेखि हामीले मैदानमा युवा खेलाडीहरूको उत्कृष्ट प्रदर्शन, अद्भुत खेल भावना र
नजिकबाट अवलोकन गर्ने अवसर पाएका छौँ। शिक्षाको लक्ष्य केवल किताबी ज्ञान मात्र होइन, समग्र व्यक्तित्व विकास गर्नु हो। तसर्थ यो चरित्र, सृजनशीलता, अनुशासन र जीवन उपयोगी सिप विकास गर्ने प्रक्रिया समेत हो। यस प्रतियोगिताले विद्यार्थीहरूलाई उनीहरूको प्रतिभा प्रस्तुत गर्ने उत्कृष्ट मञ्च प्रदान गरेको छ। प्रतियोगिता अवधिभर यहाँहरूले देखाउनु भएको ऊर्जा, जोस र समर्पणले हाम्रो भविष्यका क्रिकेट प्रतिभाहरू यही जमिनबाट जन्मिने विश्वास दिलाएको छ। म प्रतियोगिताको विजेता तथा उपविजेता टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै सहभागिता नै ठुलो उपलब्धि हो भन्ने भावना राख्दै सम्पूर्ण खेलाडी साथीहरूलाई निरन्तर अभ्यास, आत्मविश्वास र खेलकुद मैत्री भावना राख्न प्रेरित गर्न चाहन्छु। हार जित खेलको अभिन्न अङ्ग हुन्, तर असल खेलाडी जस्तै सिक्ने अवसर खोज्छ। यस प्रतियोगितालाई सफल बनाउन अहोरात्र खट्ने आयोजक टिम, प्रायोजक नेपाल मेडिसिटी अस्पताल, सह प्रायोजकहरू हाम्रा South Zone Secondary School, Nimraj Hosiery, BIT College, Navdeep Academy, Puja Pustak, Ganesh Pustak, Vedanta Publication Private Limited, Dynamic Technosoft, NIMS Birgunj, Birgunj College, Minolta Investment Private Limited, Hik Vision, Simply IT Solutions Private Limited, Quest Pharmaceuticals, Shining Sports। त्यसको साथसाथै मिडिया पार्टनर्सको रूपमा टिभी वीरगञ्ज, Yatra Daily, Nepal Post Daily, Race Khabar, Choice Khabar, Kalika Times, जन भण्डाफोर, अङ्कुश दैनिक, रेडियो समाचार, रेडियो वीरगञ्ज, कालिका खबर, ट्रिब्युन अनलाइन, न्युज पर्सा। त्यस्तै गरी इन्सुरेन्स पार्टनरमा हाम्रो एनएलजी इन्सुरेन्स हुनुहुन्थ्यो, जसले हाम्रो सम्पूर्ण विद्यार्थीहरूको 25,000सम्मको बिमा दिएको थियो र कुनै पनि खेलाडी यदि इन्जुर भएको खण्डमा 25,000सम्मको सुविधा लिन पाउने व्यवस्था हाम्रो एनएलजी इन्सुरेन्सले गरेको थियो। त्यस्तै गरी स्पेसल मेडिकल पार्टनरको रूपमा हाम्रो नेपाल मेडिसिटी बर्गा हस्पिटल वीरगञ्ज, यी सबै हाम्रा co sponsors, medical partner, media partners, insurance र यो मेडिकल पार्टनर सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको यो सहयोग बिना यो सम्भव थिएन। र अन्त्यमा आजको यो हाम्रो समापन समारोह भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो व्यस्त समयको बावजुद पनि तपाईँहरूले यति बेलासम्म धैर्य धारण गरी बसिदिनु भयो, त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई, हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, खेलाडीहरू, त्यस्तै गरी हाम्रा अम्पायर्स टिम र टेक्निकल सम्पूर्णलाई र हाम्रो प्याब्सनका सम्पूर्ण मेम्बरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन हुनुभन्दा अगाडि हाम्रा केही अतिथिहरूलाई सम्मान गर्नुपर्नेछ र प्रथम, द्वितीय, तृतीयको पुरस्कार बाँड्नुपर्नेछ। त्यसपछि हामीले यो कार्यक्रम समापन गर्नेछौँ। त्यसको लागि म अहिले समापन गर्नुभन्दा अगाडि यो पुरस्कारहरू वितरण गर्छु, त्यसपछि अन्त्य गर्नेछु। हस्, धन्यवाद, नमस्कार।